पोखराका पहाड उस्तै छन्, फेवाताल उस्तै छ, सूर्योदय उस्तै सुन्दर छ, तर आउने मान्छे घटेका छन्। कारण हजारौं किलोमिटर टाढा चलिरहेको युद्ध। मध्यपूर्वमा अमेरिका, इजरायल र इरान बीच बढ्दै गएको तनावले पोखराको पर्यटनमा सीधा असर पारेको छ भन्ने कुरा अहिले व्यवसायीहरू खुलेरै भन्न थालेका छन्। कुरा के भने नेपाल आउने धेरै विदेशी पर्यटक सिधै आउँदैनन्। उनीहरूको बाटो दुबई, दोहा, रियाद जस्ता ट्रान्जिट हब हुँदै जान्छ अनि अहिले त्यो बाटो अस्थिर छ।
मेन नेपाल आउने हाम्रो चाहिँ मेन रुट पनि कतार, दुबई र विशेष गरी त्यो ट्रान्जिटलाई नै बढी चाहिँ युज गर्ने र युरोपबाट पनि अहिले विशेष गरी नेपालमा आउने भनेकै एडभेन्चर टुरिज्म र विशेष गरी जो ट्रेकिङ एक्सपेडिसनको लागि र हाम्रो मनोरम दृश्य मनाउनेहरू विशेष गरी युरोपबाट आउनेहरू त्यही रुट हुँदै आउने कारण र नेपालीहरू पनि अत्याधिक मात्रामा चाहिँ यो बेलामा चाहिँ नेपाल जानुपर्छ र नेपालमा विभिन्न ठाउँमा जानुपर्छ भन्ने मान्छेहरूको सबै फर्केर गएको। मेरै आफ्नै साथीभाइहरू पनि 28 घन्टा 24 घन्टा फ्लाइटमा चाहिँ उडेर आफ्नै जहाँबाट जस्तै युएसबाट उड्नु भएको छ वहीँ फर्किनु भएको छ, क्यानाडाबाट फर्किनु भएको छ वहीँ फर्किनु भएको छ। यो कारणले गर्दाखेरि मेन कारणै अहिलेको यो जुन चाहिँ मिडल इस्टको चाहिँ क्राइसिसले गर्दाखेरि धेरै पर्यटकहरू डाइभर्ट हुने र चाहिँ यो यसको ग्लोबल समस्या फेरि त्यससँग जोडिएका इन्धनका कुराहरू, ग्यासका कुराहरू, त्यसले गर्दाखेरि हामी पनि एकदमै अब अप्ठ्यारो अप्ठ्यारो कन्डिसनमा आइरहेका छौँ। पर्यटकहरू त डेफिनेटली चाहिँ उहाँहरूले चाहिँ आफ्नो टिकट लिसकेको आउनु पाउनु भएको छैन भने यहाँ आइरहेको मान्छे पनि कसरी जाने भन्ने कुरामा दुविधामा चाहिँ छ र यसले समस्या चाहिँ जटिल बनाउँदै गइरहेको छ।
पर्यटकले के हेर्छ? गन्तव्य मात्र होइन, यात्रा कति सुरक्षित छ भन्ने पनि हेर्छ। अहिले उडानहरू अनिश्चित छन्, रुट डाइभर्ट भइरहेका छन्, टिकट महँगो छ अनि माथिबाट आफ्नै देशको ट्राभल एडभाइजरीले जरुरी काम बाहेक ननिस्क भन्छ। यस्तो अवस्थामा कसले हिमाल चढ्ने योजना बनाउँछ? पोखराका होटल, ट्राभल एजेन्सी र ट्रेकिङ कम्पनीहरूमा एउटै कथा सुनिन्छ, बुकिङ धमाधम रद्द। जसले महिना अगाडि प्लान बनाएका थिए उनीहरू अहिले पछि हेरौँला भनेर फर्किरहेका छन्। मार्चदेखि मेसम्मको सिजन, जुन अन्नपूर्ण पदयात्राका लागि सबैभन्दा व्यस्त समय मानिन्छ, त्यही समयमा कुर्सी खाली छन्।
पोखरामा अहिले पर्यटकको अवस्थाको कुरा गर्दा यो अन्नपूर्ण पदयात्रामा जाने दोस्रो ठुलो सिजन मार्च, अप्रिल, मे भनेको दोस्रो सिजनको रूपमा हामी लिन्छौँ। तर अहिलेको मध्यपूर्वको जुन अवस्था छ त्यसले गर्दा नेपालमा आउने धेरै पर्यटकहरू युरोपियन पर्यटक र अमेरिकन पर्यटकहरू पदयात्राको लागि आउनुहुन्छ र यो अवस्थाले गर्दा उहाँहरूलाई नै कन्फ्युजन, अब त्यो द्वन्द्वको कारणले गर्दा अमेरिकन पर्यटकहरू र अमेरिकाले पनि नेपाल जानको लागि अहिले असुरक्षा छ, अत्यावश्यक कामभन्दा बाहेक नजानु भन्ने खालको एडभाइजरी जारी गरेका कारणले अमेरिकन पर्यटकहरू एकदमै न्यून र युरोपियन पर्यटकहरूको सङ्ख्या पनि हामीले सोचे जस्तो अवस्था छैन र यो चाहिँ मध्यपूर्वको कारणले गर्दा भयो हो। र अन्य पर्यटकको कुरा गर्दा भारतीय पर्यटकको अवस्था राम्रो छ र अन्य नेपाली पर्यटक जुन आन्तरिक पर्यटकहरू छन् त्यो पहिलाको तुलनामा उही लेभलमा अहिले आइरहेको अवस्था छ।
यो असर खास गरी युरोप र अमेरिकाबाट आउने पर्यटकमा देखिएको छ। उनीहरू नै बढी खर्च गर्ने, लामो समय बस्ने र पदयात्रामा जाने समूह हुन्। अहिले त्यही समूह रोकिँदा सिधा प्रभाव आम्दानीमा परेको छ। तर एउटा चासोको कुरा के छ भने भारतीय र आन्तरिक पर्यटक भने यथावत छन्। होटलहरू पूर्ण रूपमा सुनसान छैनन्, तर चलिरहेको र फस्टाइरहेको बीचको फरक अहिले व्यवसायीले राम्ररी महसुस गरिरहेका छन्।
एसियामा चाहिँ हाम्रो यो लडाइँ भइरहेछ, इरान र अमेरिका र इजरायलसँगको लडाइँले गर्दा विभिन्न अब जहाजहरू चाहिँ क्यान्सल भएको अवस्था छ। त्यो अवस्थामा हाम्रा होटेलका, ट्राभलका, ट्रेकिङका सबै चाहिँ यो बुकिङहरू रद्द हुने क्रम अलिकति बढेको देखिन्छ र समग्रमा अहिले जुन स्थितिमा यो बेलामा पर्यटकहरू हुनुपर्ने हो त्यो अवस्थामा पर्यटक चाहिँ अहिले खासै छैनन्।
नेपालले धेरै समयदेखि नेचुरल ब्युटी बेच्दै आएको छ, तर अहिले मात्र त्यसले पुग्दैन भन्ने देखिएको छ। जब विश्व अस्थिर हुन्छ, पर्यटकले सुरक्षित, सहज र सिधा गन्तव्य रोज्छ। त्यसैले अब विकल्प सोच्नु बेला आएको छ, जस्तै धार्मिक पर्यटन, छोटो बसाइका प्याकेज, क्षेत्रीय दक्षिण एसियाभित्रका पर्यटक लक्षित योजना। यो समस्या पोखराको मात्र होइन, यो एउटा सङ्केत हो नेपालको पर्यटन कति नाजुक छ भन्ने। बाहिर कतै युद्ध भयो भने यहाँको होटल खाली हुन्छ भने अब सोच बदल्नै पर्छ। पर्यटन केवल दृश्य होइन, प्रणाली पनि हो अनि अहिले त्यही प्रणालीको कमजोरी देखिएको छ।